नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विभिन्न प्रकारका अपडेट्स ल्याउने क्रममा आज हामीले विशेष गरी समाजमा योगदान पुर्याएका विशेष व्यक्तिहरूलाई अभिनन्दन गरिएको यो खबर लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। र विशेष गरी नेड्फी भनेर हामीले धेरै अघिदेखि सुनिए तापनि नेड्फीले केवल समाजमा लोन दिने काम मात्र गर्छ भन्ने हामीलाई जानकारी भएको थियो। तर आज आएर उहाँहरूले समाजमा एकदमै राम्रो प्रकारले योगदान दिइरहेका समाजसेवीलाई अभिनन्दन गर्ने कार्यक्रम, साथै कसैले केही गर्न चाहेमा कुनै उहाँहरूकोमा लुकेको गुण छ भने त्यसलाई निखार्ने कामहरू पनि गरेका र त्यस्ता व्यक्तिहरूलाई अपलिफ्ट गर्ने कामहरू गरिरहेको नेड्फीको कतिजनालाई काम कतिजनालाई थाहा हुनसक्छ, कतिजनालाई थाहा नहुन सक्छ र त्यही जानकारी लिएर हामी तपाईँहरू समक्ष आएका छौँ। र यस वर्ष नेड्फीले सिक्किमका कतिपय विशेष व्यक्तिहरूलाई अभिनन्दन जनाएको छ र अहिले हामीसँग नेड्फीका अफिसियल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ है। हुनु त अघि तपाईँले जानकारी गराइसक्नु भएको छ कि एभ्री इयर तपाईँहरूले यस प्रकारको अभिनन्दन गर्ने कार्यक्रम, डिफ्रेन्ट डिफ्रेन्ट एउटा थिम राखेर कार्यक्रम गर्ने भनेर जानकारी गर्नुभएको छ, तर हाम्रो दर्शकहरूलाई थाहा छैन। के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले, किनभने नेड्फी चाहिँ पैसासँग रिलेटेड है, लोन दिने मात्रै भनेर मानिसहरूलाई थाहा छ नि त। यदि काहीँ लोन पाएन भने नेड्फीले त दिन्छ नि भन्ने पनि छ। के भन्न चाहनुहुन्छ, कसरी मिन्स कस्तो प्रकारले यो कामहरू सुरु भएको छ, यो जुन चाहिँ सोसियल काम आजको जुन गरियो?
हाम्रो आफ्नो सिएसआर एक्टिभिटिजहरूमा हामीले इकोनोमिक डेभलपमेन्ट, इन्टरप्रेनरसिप, तपाईँको अरू कामहरूमा हामीले सहायता पुऱ्याउँछौँ। यो चाहिँ हाम्रो कोर एक्टिभिटिज छोडेर हामीले समाजमा आफ्नो योगदान दिनु हामीले कोसिस गर्छौँ। सो यही योगदानको उयसमा हामीले 2004देखि नै हामीले यो काम गरिरहेको छौँ। ट्रेनिङ दिनु, आर्टिसन्सहरूलाई अपलिफ्ट गराउनु, हाम्रो सिएसआरबाट कसरी गरिब दुखीदेखि लिएर अरू समाजहरूमा जति पनि
जति पनि योगदान दिइरहेका छ।
योगदान दिनु छ हो, त्यसको लागि चाहिँ हामीले उयो गर्दछौँ। सो यसपालि चाहिँ हाम्रो 30औं स्थापना दिवसमा चाहिँ हामीले हाम्रो सिएमडी श्री पिभिएसएलएन मूर्तिको अध्यक्षतामा चाहिँ हामीले जति पनि समाजमा निस्वार्थ तपाईँहरूको योगदान पुर्याइरहनु भएको छ, सोसल सर्भिसमा होस् या चाहे जुनै फिल्डमा होस्, सो त्यो गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई अभिनन्दन गराउने, उहाँहरूको धन्यवाद दिने, उहाँको बहुमूल्य योगदान समाजलाई दिएकोमा चाहिँ हामीले उहाँलाई फेलिसिटेट गरिराखेका छौँ। सो यस कार्यक्रममा हामीले यसपालि श्रीमती द्रौपदी घिमिरे पद्मश्री अवार्डी उहाँको सोसल वर्कको लागि, श्रीमती सावित्री हमाल उहाँको सोसल वर्क मेडिकलको लागि एन्ड मिस किपु छिरिङ लेप्चा सोसल वर्कको लागि हामीले फेलिसिटेट गरेका छौँ।
यो वर्ष यो तिनजनालाई मात्रै गरेको थिएँ। र एउटा प्रश्न गर्नु मन पऱ्यो, जब पैसा रिलेटेड हुन्छ है मानिसहरूले या कुनै ब्याङ्कहरू हुन्छ, उहाँले आफ्नो प्रमोसनको लागि पनि यस प्रकारको कार्यहरू गर्ने गरिन्छ नि त। हुनु त नेड्फीलाई प्रमोसन त चाहिँदैन, यसमा त्यस्तो प्रमोसन प्रकारको केही पनि छैन, यो त जेन्युन सोसियल काम गर्ने।
हजुर म्याम, हामीले यसमा केही प्रकारको प्रमोसनल एक्टिभिटिजहरूलाई अलग्गै राखेर गरेको छौँ। हाम्रो सिएसआर एक्टिभिटी अलग्गै सिएसआरले हेर्छौँ, हामी त्यसमा केही इन्भल्भ छैन। यो हाम्रो आफ्नो एउटा कर्तव्य जस्तो सम्झेर एउटा समाजको हिस्सा भएर हामीले जो समाजमा काम गरिरहनु भएको छ, निस्वार्थ भावले गरिरहनु भएको छ, उहाँलाई हामीले अभिनन्दन गर्नु मात्रै हो।
र अहिले जो अभिनन्दन गरेको छ नेड्फीबाट यस वर्षको डाक्टर हमाल र द्रौपदी म्याम यहाँ हुनुहुन्छ र हामी उहाँहरूको पनि यो आजको विशेष गरी उहाँको धेरै अन्तर्वार्ता आइसकेको छ र आजको विशेष कार्यक्रममाथि उहाँहरूको कस्तो अनुभव रहेको छ हामी जानेछौँ। म्याम, तपाईँलाई सर्वप्रथम बधाई है, जुन तपाईँहरूको कामको कदर गरेर नेड्फीले जुन प्रकारको आज अभिनन्दन गरेको छ, के भन्न चाहनुहुन्छ?
अब यस्तै छ, अगर हामीले त अब पहिला त हामीले अब हेल्थ वाइज पनि निकै काम गरेको हौँ। त्यसो गर्दा गर्दा विकलाङ्गतिर अब नानीहरू सबै बाहिर जान्थ्यो है ट्रिटमेन्टको लागि। यतिमा हामीले फेरि किन न यहाँ स्टार्ट गर्ने भन्दाखेरि उसमा स्टार्ट भयो 1991, 19तिर 2001मा रजिस्टर्ड भयो, हाम्रो रानीपुलमा भयो होइन। त्यसपछि अब यो युडिएचडीको अन्डरमा आउँछ र यहाँ हामीले काम गर्न थाल्यौँ। तर सहायता यसमा सबैको भयो, हेल्थ डिपार्टमेन्टको पनि है, सरकारको पनि र साथमा हाम्रो साथीभाइहरूको पनि। अहिले जति छौँ होइन, त्यो सबैले धेरै मद्दत गर्छ हामीलाई।
आज अभिनन्दन जनाइरहेको छ नि है, अब कतिको खुसी हुनुहुन्छ कि हुँदैन भन्ने प्रश्न त रङ हो, तर भए पनि यो प्रश्न सोध्नु मनपर्छ है मलाई। कस्तो कोही डराइरहेको हुन्छ, कोही एक्साइटेड हुन्छ, कोहीलाई त्यति साह्रो फरक पर्दैन, तपाईँलाई कस्तो फरक पर्यो?
होइन, खुसी त लाग्यो नि, किन खुसी नलाग्ने?
समथिङ न्यू। अब यो अर्गनाइजेसन हामीलाई त्यति केही थाहा थिएन, अब डिटेलमा यस्तो प्रकारले पनि यहाँ कार्य हुन्छ भनेर त हामीलाई थाहा थिएन।
17 साल।
यसरी उहाँले हामीलाई अभिनन्दन गर्छ भन्ने पनि थाहा थिएन। अब काम गरिरहेछ, को कसले कता अगाडि बढ्छ, को कता के हुन्छ त्यो त अब त्यति जानिँदैन।
हुन्छ, तपाईँलाई बधाई है।
Thank you.
म्याम, तपाईँ कसरी सेयर गर्नुहुन्छ आजको यो जुन चाहिँ अभिनन्दन गरिएको छ?
सबभन्दा पहिला त आज रक्षाबन्धन सबैलाई है, ह्याप्पी रक्षाबन्धन दाजुभाइ दिदीबहिनी सबैलाई है। राम्रो दिनमा आज यो कार्यक्रम भयो र नेड्फीको आज 38 फाउन्डेसन डेलाई उहाँहरू सबै धेरै धेरै शुभकामना है हामी सारा सिक्किमवासीबाट। र आज उहाँहरूले हामीलाई यसरी फेलिसिटेट गर्नुभयो, धेरै धेरै धन्यवाद उहाँको लागि। कामको कुरामा त अब मैले धेरैपल्ट भनिसक्यो। अब हामीले 1919 सुरु गरेको हाम्रो अर्गनाइजेसन 2001देखि चाहिँ हामीले जो पहिला 2001भन्दा अगाडि जति पनि हाम्रो लिम्सहरू बनाउनु बाहिर जान्थ्यो, अब त्यो जानु परेन। र हामीले अब जोयफुल फुड बनाउँदा बनाउँदै हामीले 2022देखि चाहिँ हामीले हाई टेक्नोलोजी पनि सुरु गरेको छौँ। र यसमा चाहिँ अब गभर्मेन्टको पनि हात छ, सबैको हात छ, कसैले सानो कसैले ठुलो, र सबैलाई नै धन्यवाद। र आजदेखि चाहिँ हामीले नेड्फीलाई पनि हामीसँग एसोसिएट होइदिनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ।
पार्ट 1।
र यो साल हाम्रो 25 इयर्स सिल्भर जुब्ली मनाउनेछौँ र हामीलाई आशा छ सबै सिक्किमको जनताले नेड्फीले हामीलाई यसपालिको 25 इयर्स चाहिँ सेलिब्रेसन गर्नु सहयोग गर्छ होला भनेर। र यति नै अब।
एउटा प्रश्न गर्नु मन पऱ्यो, अघि तपाईँले भन्नुहुँदै थियो कि प्रायः हामी देख्छौँ अभियसली अभिनन्दन, रिकग्नेसन इयरली नै सबैजनालाई घरिघरि नै पाओस् भन्ने भावना हुन्छ, यो नेचुरल ह्युमन फिलिङ हो। तपाईँले चाहिँ अब मलाई भयो, म त अलरेडी रिकग्नाइज भइसकेँ, समाजमा यस्तो लुकेर बसेकाहरू छन् जसले जेन्युन कामहरू गरिरहेका छन्, उहाँहरूलाई पनि तपाईँले रिकग्नेसन गर्नुपर्छ भनेर तपाईँले एडभाइस गर्नुभयो।
हजुर, यो चाहिँ मेरो एकदम मनको कुरा हो एकदमै, किनभने हामीलाई चाहिँ अब उहाँहरूले जसले पनि हामीलाई फेलिसिट गर्नुहुन्छ, हाम्रो चाहिँ अब अलरेडी पद्मश्री भएकोले गर्दा हाम्रो गुगलमा हुन्छ, उहाँबाट खोज्छ। तर यस्तो छ नि, ग्रास रुटमा काम गर्नेहरू छ, फिल्ड वर्कमा काम गर्नेहरू छ, मेरो एसोसिएटमा पनि छ, अरूहरू पनि छ, कतिजना हामीले देख्छौँ उहाँहरूले काम गरिराखेको हुन्छ, कस्तो कस्तो दुःखसँग गरिरहेको छ, विदाउट उयोसँग होइन, बिना पैसामा आफै पर्सनल पनि गरिरहेको हुन्छ। र सबै पनि जो पनि जसले पनि अबदेखि चाहिँ फेलिसिट गर्छ उहाँहरूलाई पनि राम्रोसँग खोजेर यति यति थुप्रोजनालाई नगरेर होइन, सेलेक्टेड जसले जेन्युन छ, लिनेलाई पनि खुसी होस्, दिनेलाई पनि हामीले यसपालि एकदम राम्रो मान्छेलाई दियो भन्ने होस्, यति नै मेरो भन्नु चाहन्छु।
जसको जेन्युन छ। म्यामले एकदमै मेरो मनकै कुरा भनिदिनु भयो। अहिले एउटा के छ भने समाजमा हामीले थुप्रो यस्तो अर्गनाइजेसनहरूले सम्मानहरू जनाएको कार्यक्रमहरू देख्छौँ, तर एउटा सहुलियत बाँडेको हिसाबमा है 25जना 30जनालाई दिँदाखेरि मिडियाबाट पनि ती व्यक्तिहरू छुट्न जान्छन्, किनभने हामीले कसैलाई छान्नु पर्दाखेरि एकजनाको विशेष कार्य छानेर हामीले अन्तर्वार्ताहरू गरेका हुन्छौँ या उहाँहरूको विषयमा लेख्ने एउटा प्रथा पहिलादेखि थियो भने अहिले त्यो गएर हराएको छ समाजमा कि कसको विषयमा कसरी लेख्ने, किनभने अहिले एउटा एक प्रकारको कम्पिटिसन छ रिकग्नेसन पाउने पनि। र आज उहाँले एकदमै उहाँ पद्मश्री अवार्डी जसले समाजमा धेरै योगदान दिनुभएको छ, उहाँकै मुखारबिन्दबाट यो जेन्युन कुरालाई निक्लिँदाखेरि एउटा एकदमै राम्रो एउटा सन्देश समाजमा गयो।
हजुर।
र अब आउने जति पनि अभिनन्दनका कार्यक्रमहरू हुने गर्छन्, अभियसली नै यसरी सेलेक्टेड जसले जेन्युन योगदानहरू दिएका छन् ती व्यक्तिहरूलाई गरिन्छ र अर्गनाइजर जो हुनुहुन्छ उहाँहरूले पनि आफ्नो सम्मान आफै उहाँहरूले आफ्नो गरिमा मेन्टेन गर्नुहुन्छ र जसले पाउँछ उहाँहरूको पनि गरिमा मेन्टेन हुन्छ भन्ने हामी यस भिडियो मार्फत आशा पनि राख्दछौँ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।